मोरङमा अहिले शान्ति सुरक्षाको अवस्था कस्तो छ? कस्ता खालका आपराधिक घटनाहरू मोरङ प्रहरी कहाँ धेरैजसो आउने गर्दछन् त?
अब यस्तो हुन्छ, सुरक्षा भन्ने विषय जहिले पनि एउटा भेग विषय हो, यो प्रत्याभूति गर्ने, अनुभूत गर्ने विषय हो। यो चाहिँ अब यहाँहरूले विशेष गरी जनसमुदायले कस्तो महसुस गर्नु भएको छ भन्ने कुराले नै निर्धारण गर्ने हो सुरक्षा कस्तो छ भन्ने विषयमा। तर पनि अब हामीले हेर्दाखेरि सरस्वती अब विभिन्न खालको घटनाक्रमहरू, त्यस्तो खालको ठुलो एकदमै डरलाग्दो खालको घटनाक्रमहरू छैनन् र भएका सानसाना घटनाक्रमहरू पनि टाइमली सल्भ छन्। र हाम्रो प्रहरी परिचालन हामीसँग भएको जनशक्ति जति छ होइन, हामीसँग जनशक्तिको अभाव त जहिले पनि छ नै, तथापि त्यसको बावजुद पनि हामीले त्यसको अप्टिमम युटिलाइजेसन गरेर त्यसलाई चाहिँ जिल्लाभरिको मोबिलाइजेसनमा जुन खालको एउटा हाम्रो रणनीतिक रूपमा हामीले अघि बढेका छौँ, त्यसले गर्दाखेरि सबै ठाउँहरू चाहिँ अब प्रहरीको चाहिँ एउटा एसेस पुग्ने ठाउँहरूमा जति पनि ठाउँमा चाहिँ सम्भावित घटनाक्रमहरू हुन सक्छन् भन्ने ठाउँमा चाहिँ हाम्रो राम्रो पहुँच छ। र त्यस कारणले गर्दाखेरि कुनै किसिमको त्यस्तो खालको अप्रिय घटनाहरू जस्तै घट्न पाएको पनि छैन। यदा कदा घट्ने घटनाहरू पनि टाइमली अनुसन्धानको दायरामा आएको अवस्था छ। त्यस कारणले यहाँको प्रश्नको जवाब दिँदाखेरि सन्तोषजनक छ भन्न सकिन्छ हामीले शान्ति सुरक्षाको अवस्था चाहिँ।